हेलो भाइ बहिनीहरू, welcome to Nepal Online School. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको लङ क्वेसनहरू सल्भ गरिरहेका छौँ है। ल, यसको लास्ट दुईटा भिडियोहरू पनि छ लङ क्वेसन सल्भ गरेको। यो चाहिँ हाम्रो थर्ड भिडियो है लङ क्वेसनको लागि चाहिँ। सर्ट क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ है। अहिलेसम्म त फर्मुलाहरू हामीलाई सबै कण्ठ भइसक्यो। अब स्टार्ट गरिहालौँ है, क्वेसन लेखिहालौँ। ल, prove that tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta equals to cot theta। हामीलाई यो र यो इक्वल हुन्छ भनेर प्रुभ गर्नु छ है। त्यसको लागि हामी लेफ्ट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडको टर्महरूलाई सिम्प्लिफाई गर्दै गर्दै राइट ह्यान्ड साइडको टर्म निकाल्न कोसिस गर्छौँ है। कोसिस गर्छौँ अनि त्यसमा सफल पनि हुन्छौँ, सबैजना हुन्छौँ है। Tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta दिएको छ है हामीलाई लेफ्ट ह्यान्ड साइडमा। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ। त्योभन्दा पहिला क्वेसनको रिक्वायरमेन्ट हेरौँ है। हामीलाई अर्को साइडमा के चाहिएको छ? थिटा चाहिएको छ। यतापट्टि 2 थिटा 4 थिटा छ है। सुरुमा हामीले 2 4 थिटालाई चाहिँ के गर्छौँ भन्दाखेरि 2 थिटामा रिड्युस गर्छौँ, त्यसलाई पनि घटाएर अब थिटामा रिड्युस गर्छौँ। फर्मुलाहरू हुन्छ नि हाम्रो मल्टिपल एङ्गलको फर्मुला, त्योहरू युज गरेर। ल, अब सुरुमा 4 थिटालाई गरौँ है त। यसलाई यत्तिकै नै लेखौँ अहिले, अनि 4लाई यत्तिकै नै राखौँ। अब कटलाई ट्यानमा चेन्ज गरौँ है। सुरुमा 4 अपन ट्यान 4 थिटा हुने भए, किनभने हामीलाई साइन कस ट्यानमा गर्दा अलि सजिलो हुन्छ। Tan theta plus 2 tan 2 theta plus 4 by, अब ट्यान 4 थिटा भनेको के हो त? 2 tan 2 theta upon 1 minus tan square 2 theta हो। अथवा तपाईँहरू कन्फ्युज हुनुभयो भने ट्यान 2 ए को फर्मुला हाम्रो के थियो? 2 tan A upon 1 minus tan square A थियो। अब इफ हामीले ए भन्ने एङ्गल चाहिँ 2 थिटा भन्ने एङ्गल हो भनेर सपोज गऱ्यौँ भने यहाँ के हुने भयो? ए को ठाउँमा 2 थिटा अनि 2 ए को ठाउँमा 2 इन्टु 2 थिटा भनेपछि 4 थिटा हुने भयो। त्यही भएर यो फर्मुला हुने भयो। अब लेख्दाखेरि तलपट्टि ट्यान 4 थिटा छ भनेपछि 2 tan 2 theta upon 1 minus tan square 2 theta, tan theta plus 2 tan 2 theta plus 4 into, अब यो तलको 2 tan 2 theta यत्तिकै नै लेखेँ मैले अनि यसलाई माथि लगेँ। अथवा यो जुन छ नि 4 by 2 tan 2 theta upon 1 minus tan square 2 थिटाको 4को डिनोमिनेटरमा जे छ त्यसलाई हामीले माथिपट्टि मल्टिप्लाई गरेँ। मल्टिप्लाई गर्दा हामीले रेसिप्रोकलले मल्टिप्लाई गर्छौँ भनेपछि हाम्रो यो आयो है 1 minus tan square 2 theta भयो। अब tan theta plus 2 tan 2 theta plus 4ले multiply गरौँ है, 4 minus 4 tan square 2 theta upon 2 tan 2 theta, tan theta plus, अब tan 2 theta भएको टर्महरूलाई मात्र गरेर थिटा ल्याउन कोसिस गरौँ है। ल, त्यसको लागि यो दुईटा टर्मको एलसिएम लियौँ। 2 tan theta मैले 2 tan 2 theta LCM लिएँ भने यतापट्टि हामीले केले मल्टिप्लाई गर्नु पर्यो? 2 tan 2 theta into 2 tan 2 theta plus 4 minus 4 tan square 2 theta। यसलाई त केहीले मल्टिप्लाई गर्नु परेन किनभने एलसिएम नै यही छ। ल, tan theta plus अब 2 tan 2 theta into 2 tan 2 theta कति हुन्छ? 2 tan 2 थिटाको होल स्क्वायर भनेपछि 2 को पनि स्क्वायर, tan 2 थिटाको पनि स्क्वायर चाहिँ 4 tan square 2 theta plus 4 minus 4 tan square 2 theta upon 2 tan 2 theta। यति भइसकेपछि यो र यो त इक्वल म्याग्निच्युड भएको टर्म हो, इक्वल भ्यालु भएको भनौँ है, इक्वल भ्यालु, तर साइन चाहिँ एउटाको माइनस छ एउटा प्लस छ भनेपछि तिनीहरू दुईटा एड हुँदा के हुन्छ? जेरो हुन्छ। Tan theta plus 4 by 2 tan 2 theta भयो है। यति भएपछि अब 4लाई 2ले डिभाइड गर्दा कति हुन्छ? 2 हुन्छ। तलपट्टि 2लाई 2ले डिभाइड गर्दा 1 हुन्छ अथवा लेख्नु परेन, tan 2 theta भयो है। अब यो 2 थिटालाई हामीले आन्सर थिटाको टर्ममा चाहिएछ, त्यही भएर थिटामै कन्भर्ट गर्ने कोसिस गरौँ है। कोसिस गरौँ भन्दा नि कन्भर्ट गरौँ है। ल, tan 2 theta भनेको के हो? 2 tan theta upon 1 minus tan square theta। यो त हामी सबैलाई थाहा भएको कुरा हो है। Tan theta plus 2 into 1 minus tan square theta upon 2 tan theta भनेपछि यो 2 र 2 हामीले डिभाइड गरेर 1 लेख्न सक्यौँ है। Tan theta plus के आयो? 1 minus tan square theta by tan theta। अब थिटा थिटा आयो भनेपछि यो दुईटा टर्मको एलसिएम लिउँ है। त्यसको लागि एलसिएम के हुने भयो? tan theta हुने भयो। फर्स्टको यो टर्ममा हामीले केले मल्टिप्लाई गर्नु पर्यो? tan थिटाले मल्टिप्लाई गर्नु पर्यो। tan square theta किन त मैले भनिराख्नु नपर्ला है। 1 minus tan square theta। अब यो र यो पनि क्रस भयो, किनभने यो प्लस छ यो माइनस छ, यो दुईटा एड हुँदाखेरि 0 भयो। अनि यता चाहिँ 1 बाई tan theta भयो है। भनेपछि कति आयो? cot theta भनेको राइट ह्यान्ड साइड हामीले प्रुभ गऱ्यौँ है, प्रुभड। ल, कति सजिलै प्रुभ हुन्छ है यो सबै कुराहरू। अब अर्को क्वेसन गरौँ है। ल, अब अर्को क्वेसन के लेखौँ भन्दाखेरि prove that 1 by sin 10 degree minus root 3 by cos 10 degree equals to 4। अथवा यो क्वेसन भनेको यसरी cosec 10 degree minus root 3 sec 10 degree पनि लेख्न सक्ने भयो है, किनभने 1 बाई cos भनेको sec भयो, 1 बाई sin भनेको cosec भयो है। ल, यो हामीलाई प्रुभ गर्नुपर्ने छ है। यसको भ्यालु चाहिँ 4 को बराबर हुन्छ भनेर प्रुभ गर्नु छ। अब लेफ्ट ह्यान्ड साइडमा के दिएको छ फर्स्टमा लेखौँ है। 1 by sin 10 degree minus root 3 by cos 10 degree। 1 by sin 10 degree, हामीले रुट 3 भनेको कति हो? हामी रुट 3 भनेको कुन चाहिँ एङ्गलको कति डिग्री हो भन्ने थाहा छ नि है। एक्ज्याक्टली हामीले फर्मुला यो याद गरेकै हो। tan 60 degree भनेको रुट 3 हुन्छ, tan 30 degree भनेको 1 बाई रुट 3 हुन्छ भनेर हामीले पढाएको थियौँ है। त्यही भएर यसको ठाउँमा चाहिँ tan minus हो है, यहाँ मैले इक्वल्स टु लेखेको छु, माइनस tan 60 degree, किनभने हामीले सबै भ्यालुहरूलाई ट्रिगोनोमेट्रिक फर्ममा लग्न ट्राई गर्ने है। त्यहाँपछि cos 10 degree भयो है। 1 by sin 10 degree minus अब tan 60 degree भनेको कति हो त? Sin 60 degree upon कस 60 डिग्री हो, किनभने tan ए भनेको त sin A by cos A हो। अनि यो ए को भ्यालु त, ए भनेको त एङ्गल हो, यसको त भ्यालु त जे पनि हुनसक्छ। अनि अहिलेको केसमा चाहिँ 60 रहेछ है। ल, अब के गरौँ भन्दाखेरि हामी यसको एलसिएम लियौँ है। यो दुईटा टर्मको एलसिएम लियौँ, के हुने भयो? Cos 60 degree, cos 10 degree अनि sin 10 डिग्री हुने भयो। यसमा अब एलसिएम लिँदाखेरि हामीले फर्स्टमा यसलाई केले मल्टिप्लाई गर्नु पर्यो त? साइन 10 बाहेकको एलसिएममा भएको कुराले डिभाइड गर्नु पर्यो है, भनेको यसले र के अरे मल्टिप्लाई गर्नु पर्यो, भनेको यसले र यसले मल्टिप्लाई गर्नु पर्यो। Cos 60 degree cos 10 degree, त्यस्तै गरी यहाँ माइनस त छ, साइन 60 डिग्री यो अलरेडी छ, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? यतापट्टिकोले, साइन 10 डिग्रीले हामीले मल्टिप्लाई गऱ्यौँ। अब cos 60 degree cos 10 degree minus sin 60 degree sin 10 degree 1 cos 60 degree cos 10 degree sin 10 degree भयो है। अब यो कुनै फर्मुलामा जान्छ त? यो माथिको हेरौँ त। कस इफ हामीले 60 डिग्रीलाई ए सपोज गऱ्यौँ अनि 10 डिग्रीलाई बी सपोज गऱ्यौँ भने cos A cos B minus sin A sin B छ। यो केही कुराको फर्मुला हो त? हो है। के को फर्मुला हो त? कस ए प्लस बी को फर्मुला हो है। त्यो हामीले अब cos 60 degree plus 10 degree लेख्न सक्ने भयौँ। तलपट्टि अब कस 10 डिग्री छ, साइन 10 डिग्री छ, कस 60 डिग्री पनि छ है। अब 60 प्लस 10 कति हुन्छ? 70 डिग्री, कस 70 डिग्री भयो। तलपट्टि चाहिँ अब हामी कस 60 को भ्यालु लेख्छौँ है। कस 60 डिग्रीको भ्यालु कति हो त? 1/2 हो है। 1/2 into cos 10 degree sine 10 degree लेख्छौँ। यति भइसकेपछि अब यो 2लाई 1/2 छ भनेपछि माथि जाँदाखेरि के हुन्छ? इन्टु 2/1 हुन्छ नि, त्यही भएर माथिपट्टि 2 कस 70 डिग्री हुन्छ अनि तल cos 10 degree sine 10 degree हुन्छ है। अब यो 70 डिग्रीलाई के लेख्न सकिन्छ त? 90 माइनस 20 डिग्री लेख्न सकिन्छ? सकिन्छ है, सकिन्छ नि। अनि cos 90 minus 20 degree भनेको cos 70 degree हो। भनेपछि माथि हामी 90 डिग्री माइनस 10 डिग्री लेखौँ है त, 20 डिग्री लेखौँ है त। ल, यो किन गरेको भनेर म अहिले भन्छु है। अब यहाँ के छ, इफ हामीले 10 डिग्रीलाई यसमा यसको कुरा गरिरहेको छु है, 10 डिग्रीलाई ए मान्यौँ भने कस ए साइन ए को फर्ममा छ। हाम्रो फर्मुला लगाउन चाहिँ 2 cos A sine A भयो भने साइन 2 ए को फर्मुला लाग्छ नि है। त्यही भएर यहाँ न्युमेरेटर र डिनोमिनेटर दुवैमा 2ले मल्टिप्लाई गरिदिउँ है। यसलाई पनि 2 थपिदिउँ, यता पनि 2 थपिदिउँ। 2 cos 10 degree sine 10 degree. माथिपट्टि हामीले अहिले यत्तिकै नै लेखौँ, माइनस 20 के अरे 90 नै लेखेको छु, माइनस 20 डिग्री अपन तलपट्टि चाहिँ 2 साइन ए कस ए भनेको के हो? साइन 2 ए, ए को भ्यालु 10 डिग्री छ भनेपछि साइन 20 डिग्री हुने भयो है तल। अब हामीलाई थाहा छ कि cos 90 into 1 minus theta केही छ भयो भने यो केमा कन्भर्ट हुन्छ? साइन थिटामा कन्भर्ट हुन्छ। अनि यसको साइन कति हुन्छ?
CAST table अनुसार यहाँ 90 इन्टु 1 पर्छ, 90 इन्टु 1 पर्ने यो क्वाड्रेन्ट। यसमा ए भनेपछि अल पोजिटिभ छन्, अल पोजिटिभ भनेपछि हाम्रो क्वेसनको कस पनि पोजिटिभ भयो, त्यही भएर साइन प्लस साइन थिटा हुन्छ यसको रिजल्ट है। त्यो हामीले यहाँ लेख्न सक्ने भयौँ। 4 कस, कस होइन, अब त हामीले फर्मुला युज गरिसकेपछि कस केमा चेन्ज हुने भयो? साइन। अनि हाम्रो थिटाको भ्यालु कति छ यहाँ? 20 डिग्री, साइन 20 डिग्री, तलपट्टि साइन 20 डिग्री छ। अब यो साइन 20 डिग्री र साइन 20 डिग्री डिभाइड भएर कति भयो? 1 भयो। भनेपछि रिजल्ट हाम्रो 4 आयो। यो के छ? हाम्रो राइट ह्यान्ड साइडमा दिएको कुरा हो, त्यही भएर प्रुभ, यो कुरा प्रुभ भयो। ल अब यस्तै यस्तै खालको अर्को क्वेसन गरौँ है। बुझ्नु भएन के गर्ने? यसमा चाहिँ अघिको जस्तै है, सेम ठ्याक्कै √3 by sine 20 degree minus 1 by cos 20 degree भनेको 4 प्रुभ गर भनेको छ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ? √3, √3को ठाउँमा के लेख्ने? सुरुमा यतिकै लेखौँ है, हतार नगरिकन लेखौँ। √3 भनेको हाम्रो tan 60 degree हो, upon sine 20 degree minus 1 by cos 20 degree। अब tan 60 degree भनेको कति हो? Sine 60 degree by cos 60 degree into sine 20 degree minus 1 by cos 20 degree। अब यति भइसकेपछि यो दुईटा टर्मको हामी एलसिएम लियौँ है। एलसिएम लिँदाखेरि के हुने भयो? तलपट्टि cos 60 degree cos 20 degree sine 20 degree हुने भयो। अनि यतापट्टिको साइन 60 डिग्रीलाई हामीले केले मल्टिप्लाई गर्ने भयौँ? यसले cos 20 डिग्रीले माइनस, अब यतापट्टिको साइडमा cos 60 degree sine 20 डिग्रीले मल्टिप्लाई गर्ने भयौँ। यति भइसकेपछि अब यो के को फर्ममा छ हेरौँ त। If 60 डिग्रीलाई ए अनि 20 डिग्रीलाई बी मान्यौँ भने sine A cos B minus cos A sine बीको फर्ममा छ है। त्यो भनेको के हुन्छ? Sine A minus B. Sine A भनेको 60 डिग्री माइनस 20 डिग्री। तलपट्टिको अब यो cos 60 डिग्रीलाई हामी 1/2 गरिदिउँ है। cos 60 डिग्रीको भ्यालु 1/2 हो है। अनि cos 20 degree sine 20 degree. अब के गरौँ भन्दाखेरि यो 2लाई माथि लगिदिउँ। माथि जाँदा त 2 इन्टु 1 हुन्छ नि त। 2 साइन कति भयो त यहाँ? 60 माइनस 20 भनेपछि 40 डिग्री भयो। अनि तल चाहिँ cos 20 degree sine 20 degree छ है। यति भएपछि अब तलकोलाई फर्मुलामा लैजानको लागि के गर्नु पर्यो? 2 cos A sin A को फर्मुलामा लग्न 2 चाहियो नि यहाँ। अब 2ले न्युमिनेटर र डिनोमिनेटर दुवैमा मल्टिप्लाई गरिदिउँ है। 2 cos 20 degree sine 20 degree भयो है। माथि के भयो? 4 साइन 40 डिग्री, तल के भयो? साइन 40 डिग्री। अब अघि त हामीलाई के भएको थियो भन्दाखेरि अघिको क्वेसन म एकैछिन ल्याएँ है। यहाँ 70 डिग्री थियो है। अनि यहाँनिर हाम्रो 2 cos A sin A को फर्मुला लगाएपछि आउने 20 डिग्री थियो। 70 र 20 त हामीले क्रस गर्नु मिलेन, त्यही भएर हामीले 90 माइनस गरेर यसरी 20 डिग्री नै निकालेको थियौँ। तर हाम्रो यो क्वेसनमा चाहिँ 2 cos A sin A को फर्मुला लगाएपछि 40 डिग्री आयो, जुन 40 डिग्री त हामीले 90सँग नघटाइकन नै आयो नि त, गर्नु पऱ्यो नि त, गर्नु परेन नि त 90 माइनस 40 भनेर। त्यही भएर आन्सर हेरेर आफ्नो स्टेपहरू गर्ने है। यो दुईटा अब यो र यो क्रस भएपछि यसको आन्सर 4 आयो। यो चाहिँ राइट ह्यान्ड साइडमा दिएको कुरा हो, त्यही भएर यो प्रुफ भयो। ल, यस्तो यस्तो क्वेसनहरू चाहिँ एक्जाममा एकदम धेरै रिपिट भइरहेको हुन्छ है, त्यही भएर एकदम राम्रोसँग प्र्याक्टिस गर्ने अनि धेरै नआत्तिने है। एक्जाममा धेरैजना आत्तिन्छन् म्याथ भनेपछि, स्पेसली अप्सनल म्याथ भनेपछि त के के नै भएको जस्तो भन्ठानेर एकदम डराउँछन्, तर डराउनु चाहिँ हुँदैन है। ल, सबैजना राम्रोसँग पढ्नु होला, एकदम मेहनत गर्नु होला। तपाईँहरूलाई एकदम बेस्ट अफ लक है एक्जामको लागि अनि लाइफको लागि पनि। Thank you.